सदा झैँ तीन पटक ओमकारको उच्चारणका साथ आजको हाम्रो यो साप्ताहिक भेटघाट कार्यक्रम शुभारम्भ गर्दैछौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ र तीन पटक ओमकारको उच्चारण गरौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी माँ कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो साप्ताहिक भेटघाटको यो हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोकिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। सर्वप्रथम आजको यो हाम्रो साप्ताहिक भेटघाटमा गुरुदेवलाई स्मरण गर्दै उहाँप्रति समर्पित यो स्तुति गाउँदैछु। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। जय गुरुदेव। आजको हाम्रो साप्ताहिक भेटघाटलाई अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्छु।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको मिटिङमा हार्दिक स्वागत र अभिनन्दन। गत हप्ता हामीले ताली र गाली भन्ने नयाँ विषयमा प्रवेश गरेका थियौँ। आज हामी यही टपिकमा फर्दर कुरा गर्नेछौँ। आजको विकली मिटिङ शुभारम्भ गर्नको लागि प्रिय माँ प्रियम्बदा नाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई आमन्त्रित गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। परमपूज्य सद्गुरुदेवको चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दै आजको हाम्रो साप्ताहिक भेटघाट शुभारम्भ गर्दैछौँ ताली र गालीबाट। ताली र गालीको विषयमा हामीले अघिल्लो हप्ता एक हप्ता मात्रै कुरा गरे है हामीले, अघिल्लो हप्ता हामीले कुरा गरेका छौँ। अब आज अलिकति छलफल गर्छौँ र अरू विषय पनि हामी अब बिचमा आज प्रवेश गर्छौँ। त त्योभन्दा अगाडि एकछिन ताली बजाउँ गुरुदेवलाई नै सम्झेर, गुरुदेवको नयाँ भजन सुनेर। अब नयाँ भजन त होइन, हिजोको जुन भनेको थिएँ त्यो भजन रेकर्ड भएर तयार भएको छ, तयार भइसकेको थियो, अब आज रिलिज भएको छ, त्यो समाजलाई सुनाइदिनु लाग्यो।
हिजो हामीले कुरा गरेका थियौँ नि, जय गुरुदेव भन्दाखेरि के हो त, जय गुरुदेव भनेको कसरी भन्ने हो त जय गुरुदेव भनेर, र फेरि बाबाको भोइसमा।
अरू
प्रेमले भन्नुस् जय गुरुदेव, भक्तिले भन्नुस् जय गुरुदेव। प्रेमले भन्नुस् जय गुरुदेव, भक्तिले भन्नुस् जय गुरुदेव। श्रद्धाले भन्नुस् जय गुरुदेव, विश्वासले भन्नुस् जय गुरुदेव। श्रद्धाले भन्नुस् जय गुरुदेव, विश्वासले भन्नुस् जय गुरुदेव। जय गुरुदेव जय गुरुदेव, प्रेमले भन्नुस् जय गुरुदेव। जय गुरुदेव जय गुरुदेव, प्रेमले भन्नुस् जय गुरुदेव। नारायणको चरण कमलमा जीवन पुष्प समर्पित छ। नारायणको चरण कमलमा जीवन पुष्प समर्पित छ। गुरुको कृपा दृष्टि मिलेर मन र प्राण यो हर्षित छ। गुरुको कृपा दृष्टि मिलेर मन र प्राण यो हर्षित छ। प्रेमले भन्नुस् जय गुरुदेव, भक्तिले भन्नुस् जय गुरुदेव। प्रेमले भन्नुस् जय गुरुदेव, भक्तिले भन्नुस् जय गुरुदेव। श्रद्धाले भन्नुस् जय गुरुदेव, विश्वासले भन्नुस् जय गुरुदेव। श्रद्धाले भन्नुस् जय गुरुदेव, विश्वासले भन्नुस् जय गुरुदेव। हो प्रेमले भन्नुस् जय गुरुदेव, भक्तिले भन्नुस् जय गुरुदेव। गोरखनाथको चरण कमलमा तन मन आत्मा समर्पित छ। गोरखनाथको चरण कमलमा तन मन आत्मा समर्पित छ। चरणको धुलो पाएर हृदय यो हाम्रो गर्वित छ। चरणको धुलो पाएर हृदय यो हाम्रो गर्वित छ। प्रेमले भन्नुस् जय गुरुदेव, भक्तिले भन्नुस् जय गुरुदेव। प्रेमले भन्नुस् जय गुरुदेव, भक्तिले भन्नुस् जय गुरुदेव। श्रद्धाले भन्नुस् जय गुरुदेव, विश्वासले भन्नुस् जय गुरुदेव। श्रद्धाले भन्नुस् जय गुरुदेव, विश्वासले भन्नुस् जय गुरुदेव। जय गुरुदेव जय गुरुदेव, प्रेमले भन्नुस् जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। श्रद्धाले भन्नुस् जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। विश्वासले भन्नुस् जय गुरुदेव।
यो चाहिँ है फेरि एउटा शुभकामना के अरे बधाई दिने कुरा पनि भने बाबा हजुरलाई धेरै धेरै बधाई।
सबैलाई
हजुरको शब्द, हजुरको सङ्गीत अनि अब हजुरको रचना अनि हाम्रो मास्टर म्युजिसियन चाहिँ समाज र बाबा र दुईजना मिलेर पहिला पहिला के अरे आश्रममा पनि के के बनाउनुहुन्थ्यो अरे होइन, क्रिएसन गर्नुहुन्थ्यो। कस्तो खुसी लागेको छ मलाई एकदम। समाज चाहिँ music director plus music engineer, sound engineer सबै समाज हो। अनि राइटिङ अनि भोकल चाहिँ बाबा हो, बाबा हुनुहुन्छ। अनि यस्तै राम्रो राम्रो मिठा मिठा गीतहरू हामी सुनिरहन पाऊँ।
आउँछ। अब हरेक दिन एउटा एउटा भजन रिलिज हुन्छ। हाम्रो पुरानो भजनहरू जति छन् अथवा नयाँ भजनहरू जति छन् हामी प्रयास गर्दैछौँ। यो प्रविधिले हामीलाई साथ दिएको हुनाले हामीलाई धेरै सजिलो बनाइदियो।
हामीले अब अहिले जस्तै प्रशान्तले गीत गाउँछ, त्यो गीत पनि पुरै गाउन सकेका छैन, किनभने हामीले त कन्टेन्ट नै फेसबुकको कन्टेन्ट त अब हुन त राम्रो हो इन्सपायर भएको, तर पुरा वर्ड बाई वर्ड नै इन्सपायर भएर लिएर जानलाई त इन्सपायर्ड भन्दैनन् होइन। त्यसरी लिएर जाने हुनाले अनि गुरुदेवले होइन अलि त्यो चाहिँ सेक्योर त गर्नुपर्छ आफ्नो भनेर भन्नुभएको थियो। हामीसँग त छ नि कस्तो राम्रो भजनहरू छ हाम्रो।
थुप्रो छ,
अनि गुरुदेव हामीलाई 2009देखि लेखेको भजनहरू छ, हामी त्यही नै गाउँछौँ हाम्रो होइन कार्यक्रमहरूमा त। सो अब आउँछ सब, हामी सबैजनालाई बधाई छ।
अब हाम्रो भजन
अनि आज मलाई चाहिँ अर्कै विषयमा कुरा गर्नु मन लाग्थ्यो। हुन त ताली र गाली भनेर भन्यो स्मारिकाले होइन, अनि ताली र गाली हामीले कुरा गरिसकेको छौँ, तर ताली र गालीमै पनि जोडौँ क्या। अब त्यसलाई के जोड्दै जाउँ भने नि सबैजनालाई मैले भनेको अब रामकुमारलाईदेखि लिएर प्रशान्तलाई हामी सबैजना, अनि यहाँ फेरि पनि फेसबुकबाट अहिले लाइभ हेरिरहेका र पछि पनि लाइभ हेर्ने सबै जिज्ञासुहरू, सिकर भनौँ न होइन, जो जिज्ञासु हुन्छन्, जो अलरेडी फलोवर्स छन् अथवा जो गुरुको शिष्य हुन् अथवा जो गुरुप्रेमी हुन्, जो हामी हाम्रो गुरुप्रेमधाम नेसनल इन्टरनेसनल दुवैसँग जोडिएका छन् अथवा मनोभाषाका विद्यार्थीहरू हुन्, आमालयका आमाहरू हुन्, विद्यार्थीहरू हुन्, सबैजनालाई एउटा भन्नु मन लागेको मलाई के भने हामी चाहिँ आध्यात्मिक र आधुनिक भन्छौँ नि त। हाम्रो मोटो चाहिँ, हाम्रो उद्देश्य चाहिँ स्पिरिचुअल र मोडर्न ह्युमन बनाउने भनेर भनिरहेछौँ। र अब स्पिरिचुअल र मोडर्न ह्युमन भन्ने बित्तिकै मोडर्नको त सबैलाई परिभाषा छ, तर स्पिरिचुअल भन्ने बित्तिकै त्यो स्पिरिचुअलको पनि अहिले यति धेरै त्यसलाई क्लिसे बनाइयो क्या। If you are spiritual you are doing this, अनि स्पिरिचुअल पर्सन डज this, अनि एभ्रिबडी त्यो स्पिरिचुअल, म स्पिरिचुअल हो भनेर मान्छेले अरूलाई कन्भिन्स गर्नु पऱ्यो, प्रमाणित गर्नु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो, म बुझ्यो म त स्पिरिचुअल मान्छे हो नि भनेर। अनि एकजना मान्छे फ्रस्ट्रेट भएछ क्या, कसले भनेको त स्पिरिचुअल एडिक्सन भनेर उसले भनेको छ क्या। मैले त्यो भन्ने मान्छेको नाम याद आएन, याद आएपछि भन्छु, मेरो वर्ड होइन, उसले भनेको वर्ड हो यो। म उसलाई चाहिँ बरु उसले अरू अरू किसिमको एडिक्सनसँग चाहिँ ऊ बरु डिल गर्न सक्छ, यो स्पिरिचुअल एडिक्सन भएको मान्छेसँग चाहिँ एकदमै धेरै मलाई प्रब्लम छ भनेर उसले भन्यो क्या। अनि स्पिरिचुअल एडिक्सन भनेको कस्तो त अब स्पिरिचुअल, जब स्पिरिचुअलिटी त छँदैछ, अनि स्पिरिचुअलिटी नै एडिक्सन भयो भनेपछि कस्तो फिल हुन्छ? र स्पिरिचुअल मान्छेले के गर्छ त खासमा? ताली र गालीको मतलब गर्दैन। मैं दिल को उस मकाम पर लाता चला गया होइन, गम और खुसी का फर्क न महसुस हो जहाँ मैं दिल को उस मकाम पे लाता चला गया भनेको छ। गम भए पनि छैन, तर के त्यो सम्भव छ त? हुँदैन। हुने अब म कोही मान्छे अब कसैको कोही मेरो आफन्त नजिकको मान्छेको देह छैन, मृत्यु भयो, अब अझ त्योभन्दा एकदम ठेट नेपालीमा भन्दा मर्यो त्यो मान्छे भन्यो भने देह छैन, मृत्यु भयो, स्वर्गवास भयो, कहाँ गयो होइन, कहीँ गयो, धरतीमा छैन ऊ, अब उसको शरीर छ, अब शरीर मात्रै छोड्यो अनि गयो ऊ। अथवा त्यसपछि शरीरलाई पनि हामीले केही न केही गरिहाल्छौँ होइन, अन्तिम विधि। त्यो सुन्दाखेरि ठिकै त हो नि, मान्छे जन्मिन्छ मर्छ भनिन्छ कि हो। यो जस्तो यस्तो किसिमको पीडा आयो भने कस्तो व्यवहार गरिन्छ त? कि स्पिरिचुअल भनेपछि चाहिँ के त हो, ठिकै हो त भन्ने हो त, अथवा थाहा छैन। अथवा हामीले सधैँ भन्ने गरेको छौँ, बाप्साले हामीले क्लासहरूमा पनि भन्छौँ, हामी के सिकाउँछौँ भने नि समस्यै नआउने त हुँदै होइन क्या। मान्छेलाई कसलाई के को पहिरो भन्छ नि, कमिलालाई के को पहिरो भन्छन् होइन, थाहा छँदैछ, सुसुको, अलि सबै भाषामा कमिलालाई सुसुको पहिरो भनेपछि त्यो कमिलाहरूको लागि कसैले सुसु गरिदियो भने त्यो त्यति पानी पनि एकदम ठुलो भवसागर महासागर हुन्छ होइन, तर त्यो हाम्रो लागि केही पनि हुँदैन। त्यसैले समस्या त सधैँ आइरहन्छ, समस्याभन्दा ठुलो तिम्रो समाधान गर्ने क्षमता छ भने कुनै पनि समस्या समस्या लाग्दैन भनेर हामीले सिकाइरहेछौँ भने अब स्पिरिचुअल भनेको चाहिँ यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेर जुन भनिरहेछ, तिम्रो बारेमा चाहिँ कि तिमीलाई चाहिँ भन्नुपर्दा तिमी पनि स्पिरिचुअलिटीसँगै जोडिया मान्छे हो, तिमीलाई चाहिँ के लाग्छ त स्पिरिचुअल मान्छे भनेको कि अध्यात्म भनेको के हो खासमा? हुन त जीवन उपयोगी अध्यात्म पढिसकेको छ स्मारिकाले, कति राम्रो आफ्नो भोइसमा भनिसकेको छ होइन, कति पुरै एपिसोड सकिसक्यो होला, गुरुप्रेम धामको युट्युब पेजमा त्यो छ भने के हो त अध्यात्म भनेको? के what are you seeking actually when you say spirituality? के हो त स्पिरिचुअलिटी भनेको? हामीले भनिरहे, हामीले सिकाइरहे र तिमीले बुझिरहे त्यो एउटै नभए एउटै, if we are not on the same page there will be a problem होइन? Are we on the same page? सुनौँ त, यहाँ लेख्दा पनि हुन्छ, फेसबुकमा पनि। स्पिरिचुअलिटी भनेको चाहिँ के हो त? अहिले हेर्नु जम्मैजना पोडकास्टमा होस् अथवा फेसबुकमा होस् अथवा केमा होस् केमा होस्, सबैजना आएर सबैजना स्पिरिचुअलिटीको बारेमा भनिरहेछन् भनिरहेछन् भनिरहेछन्, तर के हो त खास? तिमीलाई के लाग्छ? कुरा गरौँ। खै त अनि कुन रोल नम्बर 1, रोल नम्बर 2 भन्नु। अमृताले पनि जय गुरुदेव भनेको छ। अमृता कति धेरै दिनपछि देखा परी है, भन्नुभयो अमृता दिदी। जय गुरुदेव अमृता। अघि त्यहाँ कसको नाम छुट्याएको छ है फेरि? जय गुरुदेव ज्योति, जय गुरुदेव लीला।
अब यो प्रश्न यस्तो
जय गुरुदेव मिनु।
जय गुरुदेव।
जय गुरुदेव।
प्रश्न यस्तो भयो कि यो प्रश्नको
जय गुरुदेव तेजस्वनी, जय गुरुदेव सुविसा, सरस्वती, साई।
जवाफ दिमागमा बनेन।
भेग भयो।
किनभने एकदम भेग भयो।
भन भन भन।
स्पिरिचुअलिटी अब अहिलेको अब करेन्ट ट्रेन्डमा कस्तो भइरहेछ त्योभन्दा पनि म आफैले चाहिँ मैले के बुझेको थिएँ स्पिरिचुअलिटी भनेको के हो, मैले आफूले के ठान्थेँ, अनि अहिले चाहिँ मलाई चाहिँ त्यो कसरी मैले चाहिँ त्यो मेरो आफ्नो धारणामा चाहिँ चेन्ज भयो भन्ने कुराहरू एक्सप्रेस गर्छु है। मलाई चाहिँ पहिला कस्तो फिल हुन्थ्यो भन्दाखेरि स्पिरिचुअल हुने भनेको कुनै पनि एउटा टपिकमा चाहिँ आफूसँग चाहिँ we need to have intense knowledge about it होइन, जोसँग चाहिँ त्यो नलेजको भण्डार छ त्यो चाहिँ एक्सप्रेस गर्न सक्नु चाहिँ स्पिरिचुअलिटी हो भन्ने फिल हुन्थ्यो मलाई चाहिँ। कुनै पनि जस्तै अब एन्सियन्ट टेक्स्टहरू पढ्यो भने चाहिँ त्यसको अन्डरस्ट्यान्डिङ बढायो भने मलाई त्यो फिल हुन्छ। हाम्रो कल्चरहरूमा चाहिँ यस्तो यस्तो कहानी छ, त्यो कहानीहरूमा चाहिँ कसले कसरी एक्ट गर्यो यस्तो कुराहरू बुझ्नुपर्ने, अनि त्यो स्पिरिचुअल प्र्याक्टिसेसहरू चाहिँ आफूले हुन्छ नि त्यसमा चाहिँ त्यो फलो गरिसकेपछि गर्नुपर्ने, अनि त्यो गरेर चाहिँ अरूलाई चाहिँ थाहा दिनुपर्ने त्यो हो भने चाहिँ मलाई फिल हुन्छ भन्ने त्यो मैले त्यो एउटा लिन्थेँ क्या मैले। अनि I was very muddle, त्यो माइन्डमा हुन्छ नि त्यो के हो, त्यो नबुझेपछि यो हो कि त्यो हो कि त्यो सबै हुन्छ नि त। अनि त्यसपछि बिस्तारै what I realize is spiritual हुने भनेको, अनि त्यो त्यही बिचमा एउटा त्यो पनि आयो कि you have to be in the present होइन। प्रेजेन्टमा जो चाहिँ स्पिरिचुअल हुन्छ उसले चाहिँ त्यो प्रेजेन्टमा आफूले आफूले जहिले एक्ट गरेर हुन्छ भन्ने आयो होइन कुरा। अनि त्यो भनेको चाहिँ के हो भन्ने कुराहरू त्यो बुझ्दै बुझिनँ क्या मैले। प्रेजेन्ट त प्रेजेन्ट, जो मान्छे प्रेजेन्टमै त हुन्छ नि होइन, is living his life होइन, त्योभन्दा प्रेजेन्ट के हुनसक्छ त भन्ने कुराहरू फिल हुन्थ्यो मलाई। अनि त्यो बुझ्दै गएपछि चाहिँ के भन्दाखेरि प्रेजेन्ट भनेको it's not just about living, त्यो टाइम त चलि नै रहन्छ, तर त्यो टाइममा चाहिँ तिमी चाहिँ वेयर are you, तिमी चाहिँ कहाँ छौ त त्यो टाइममा, तिमी पास्टमा छौ कि त्यो फ्युचरमा गएर चाहिँ आफूले आफूलाई राखिरहेको छौ कि वेयर are you actually, त्यसको पनि एउटा डिसर्नमेन्ट हुन्छ भन्ने कुराहरू पनि रियलाइज गरेँ। अनि त्यसपछि अब सबैभन्दा कम्प्लेक्स पार्ट छ भन्दा अझै I need to work on myself भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो पनि आइडेन्टिफाई भयो कि I need to be त्यो प्रेजेन्टको टाइममा होइन, तर त्यसमा चाहिँ कसरी एक्ट गर्ने त, how am I going to do that, होइन? त्यो अन्डरस्ट्यान्डिङको कन्सेप्ट भनेको एउटा नयाँ ढोका खोल्यो फेरि मेरो लागि। र त्योभन्दा पनि अहिले अझ डिपर लेभलमा चाहिँ म कसरी पुगेँ भन्दाखेरि म त्यहीमा नै छु, होइन, म प्रेजेन्टमै छु, तर यदि त्यो प्रेजेन्ट भइसकेपछि पनि त्यसको रियाक्सन चाहिँ के हुन्छ त मबाट, what am I going to emit out, होइन? त्यो कुराको लागि त्यो कुराको कन्ट्रोल, त्यो कुराको त्यो रेस्पोन्सको चाहिँ मसँगको त्यो एउटा पावर, त्यो चाहिँ हुन सक्नुलाई चाहिँ you are being a spiritual person, you are living in the moment, you are at your present भन्ने कुराहरू चाहिँ मैले त्यो फिल गरेँ, होइन? अनि त्यसमा चाहिँ I need to work on myself, that is what I need to work on myself, अनि that's going to take me to that spiritual labeling that त्यो क्रिएट भइरहेछ नि जुन, त्यसमा चाहिँ मैले आफूले आफूलाई चाहिँ मैले आफूले आफूलाई यसरी ठानिरहेको छु, that's what spirituality is for me, अनि मैले चाहिँ कसरी गरिरहेको छु भन्ने कुराहरू मैले एक्सप्रेस गरेँ।
राम्रो लाग्यो। तिमी you're on the way to become Prashanteshwar अथवा प्रशान्तानन्द, होइन? गुड, मन पर्यो मलाई तिमीले भनेको त्यो पोइन्ट्सहरू मन पर्यो। We are on the same book page. Jubi?
अब स्पिरिचुअल हुनु भन्दाखेरि अब कस्तो भन्दाखेरि अब आफ्नो अवेर हुनु कि अब म र मेरो माइन्ड भनेको छुट्टै कुराहरू हुन्, होइन? मेरो माइन्ड मेरो एक्सन भनेको छुट्टै कुराहरू हुन्, होइन? अनि मैले चाहिँ कज र रियाक्सन भनेमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएर चाहिँ हुनु पऱ्यो कि म कि त्यो उसले भने जस्तै अब मेरो एक्सनको र रियाक्सन मात्र हुन्छ नि त हाम्रो लाइफ भनेको हुन्छ नि, आइदर एक्सनमा हुन्छ आइदर रियाक्सनमा, होइन? अनि के इभेन्ट हुन्छ हामी कसरी लिन्छौँ, समथिङ ब्याड ह्यापन्स, होइन? अब what your mindset is, are you able to हुन्छ नि मेक your self हुन्छ नि त्यो आफूलाई कसरी रियाक्ट गराउने, कसरी एक्ट गराउने, what is your favourable outcome आफ्नो हुन्छ नि, कसैलाई डिसफेभर हुनु हुँदैन, त्यति एउटा आफ्नो हुन्छ नि थटमा अवेरनेस भएको हुने भनेको हुन्छ नि। It's basically you are just getting to know yourself, होइन? What do I want, what do I, मलाई के हो, म उसले भनेको चाहिँ म कहाँ छु, होइन? त्यस सर्च हुन्छ नि त्यो त्यसको अब त्यसको टाइममा अब जे जे क्वेसनहरू आउँछ कहिलेकाहीँ अब मलाई किन रिस उठ्छ, रिस भन्ने कुरा तर नराम्रो हुँदैन, होइन? फिलिङ्स भनेको पार्ट अफ अब हाम्रो लाइफ हो नि त, होइन? अब परमात्माले अब त्यो फिलिङ मलाई इन्स्टल गरेर पठाएको छ भने त म त अवेर हुनु पऱ्यो नि त, त्यो ए मेरो यो हार्डवेयरमा सफ्टवेयर इन्स्टलहरू प्रि आएका छन् भनेर अब कसरी युज गर्ने त्यस्तो अवेरनेस हुनु चाहिँ I think that's being spiritual जस्तो लाग्छ मलाई।
कस्तो राम्रो भन्यो, ठिक। कसले भन्ने अब? अब तिनजना बाँकी छ, म त भन्दिनँ, तिमी भन, तिमी भन, अबै भन्नु भन।
मलाई चाहिँ माको बुक जीवन उपयोगी अध्यात्म पढेको त्यही एउटा लाइन चाहिँ याद आउँछ कि सबैजना आध्यात्मिक हुन्छ, everybody is spiritual whether they know it or not, होइन? सबैजना चाहिँ स्पिरिचुअल आफैमा हुन्छ, बट विथ अवेरनेस स्पिरिचुअल हुँदाखेरि चाहिँ त्यो मान्छे लिभ गरिरहेको हुन्छ, एभ्री मोमेन्ट, मोमेन्ट कटाइराखेको हुँदैन कि मोमेन्ट लिभ गरिरहेको हुन्छ, इन्जोय गरिराखेको हुन्छ, एक्सपिरियन्सेसमा त्यहाँ हुन्छ जब उसले एक्सपिरियन्स गरिरहेको हुन्छ, फुल्ली कम्प्लिटली अलाइभ। मलाई त्यो हुनु चाहिँ स्पिरिचुअल हुनु हो जस्तो लाग्छ। अनि एट the same time यो अहिलेको पपुलर कन्सेप्टमा हुने भन्ने बित्तिकै अब जबरजस्ती गर्ने कुरा आउँछ, अनि त्यसको लागि आफ्नो आफूसँग भएको इच्छाहरू, हबिजहरू सबै त्याग्ने त्यस्तो त्यस्तो कुराहरू आउँछ। मलाई चाहिँ त्यो पनि होइन, you can still be spiritual with enthusiasm, with interest to enjoy the world, with having a lot of fun. Spirituality भन्ने बित्तिकै सबै कुरा डाउन गरेर एम्टी हुने भनेर जबरजस्ती एम्टी हुने होइन कि filling yourself with what you love भन्ने चाहिँ with realization, with awareness, you work on enjoying what this world has to offer and what you can enjoy. मलाई चाहिँ त्यो स्पिरिचुअलिटी विथ अवेरनेस हुनु हो जस्तो लाग्छ। एट the same time दुःख आउँदैन भन्ने होइन, त्यो गर्दा गर्दै मान्छेलाई रिसै नउठ्ने, दुःखै नआउने, त्यो फिलिङ्सहरू चाहिँ रियल होइन भन्ने पनि होइन, त्यो पनि आउँछ। र a real spiritual person will get to see it for what it is instead of getting flooded with emotions.
यस्तो राम्रो हो कि त्यो, यस्तो राम्रो यो कुरा भन्यो कि स्मारिकाले होइन, त्यो स्मारिकाले भनेको कुराहरू जम्मै त्यस्तै लेखी लेखी मान्छेहरूले त्यो बुकले थिची थिची के पनि नबुझ्या हो क्या है। कस्तो राम्रो कुरा भनेको यस्तै यस्तै कुराहरू लेखेका हुन्छन् होइन, किताबमा लेखेका हुन्छन् नि त, जीवन उपयोगी अध्यात्म बाहेक। अनि के नि बुझिँदैन, कस्तो बुझ्या जस्तो लाग्छ होइन, सब कुरा हो आहा हो वा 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 हुन्छ। अनि के हो त भन्दाखेरि अनि फेरि के हो त, अब हाम्रो केटाकेटीहरू कराएर छेउछाउका सब आज छुट्टी छ होइन, मजाले रमाइलो रहेछ। ऊ हेर न कुकुरलाई जिस्काएका क्या, मजा आइरहेछ। ओके, अब अरू दुईजना बाँकी छ भन्ने, छिटो छिटो होइन भने त म चाहिँ सुरु गर्छु।
जय गुरुदेव।
ए जय गुरुदेव।
मलाई चाहिँ यो त्यस्तो त्यति धेरै ज्ञान चाहिँ छैन, तर भइरहेको हामीसँग भएको अवस्था यो भौतिक कुराहरूमा रहेर आफूले आफूले फिलिङ गर्ने अनि आफूले एउटा भइरहेको चिजलाई चाहिँ त्यसलाई युटिलाइज गर्ने अथवा कसैसँग रिस राग नगर्ने अनि द्वन्द्व नगर्ने अनि आफ्नो भएको कुरामा खुसी हुने, त्यसै त्यही जस अध्यात्म जस्तो लाग्छ मलाई चाहिँ। अरू त त्यस्तो त
तर त्यो पनि हो, राम्रो।
जे छ।
प्र्याक्टिकल प्र्याक्टिकली त सही हो।
हजुर।
सही सही, ठिक ठिक। म हाम्रो त ठिक हो रामकुमार, thank you.
त्यस्तै।
हामी त कुनै पनि मैले मेरो एकदम हजुरको पनि छ कि छैन, मेरो दृढ धारणा छ र मेरो दृढ विश्वास के छ भने संसारमा कोही पनि मान्छे रङ, there is nothing like सत्य र असत्य क्या होइन, राइट र रङ, अनि त्यसपछि सत्य र असत्य, अनि यो सही र गलत भन्ने सबै पर्सेप्सन मात्रै हो।
राइट र
त्यो तर अर्काको पर्सेप्सन हामीले बुझ्दैनौँ, त्यति मात्रै फरक छ। त्यही नै हामीले सिकाइरहेछौँ कि संसारमा केही पनि राइट र रङ भन्ने नै हुँदैन क्या। मेरो पर्सेप्सन के हो, what I think, what do I think about that, त्यो चाहिँ राइट भन्यो। What does the other person think about that, त्यो चाहिँ उसको आफ्नो कन्सेप्ट हो भन्ने भयो होइन। सो यहाँ जसले पनि आन्सर दिएको छ सबै सही कुरा हो, सही हो, जस आन्सर हो क्या, त्यो सही हो कि गलत हो भन्ने कुरा डजन्ट म्याटर होइन। समाजको बाँकी छ भन्ने हो, समाज भन्नु न।
जय गुरुदेव। स्पिरिचुअल हुनु भनेको चाहिँ माले अघि भन्नुभएको जस्तै मैं फिक्र को हरेक फिक्र को धुएं में उड़ाता चला गया भने जस्तै हामी यो शरीरमा रहेर पनि शरीरभन्दा माथि उठेर आफ्नो चेतनालाई माथि उठेर सबै त्यही कन्सिडरेट, मेन त कन्सिडरेट हुनु, प्रकृतिसँगको नेचरलाई इन्टरनलाइज गर्नु, लिभिङ इन the present, प्रशान्तले भने जस्तै इच मोमेन्टलाई बाँच्नु, प्रेजेन्टमा रमाउनु, अनि त्यसपछि शरीर रिलेटेड भन्दा पनि अब भौतिक सबै सुख साधनहरूलाई युज गरिकन पनि आफ्नो चेतनालाई माथिल्लो स्तरमा कन्सिडरेट हुनु, इम्प्याथी हुनु, सिम्प्याथी हुनु, त्यसपछि म मेरो भन्ने फिलिङबाट, किनभने त्यो त अट्याचमेन्ट रिलेटेड भयो होइन। आखिर जाने बेलामा त when we die के पनि लिएर जाँदैनौँ नि त, तर त्यो भन्दैमा एकदम निहिलिस्ट भएर यो त्यस्तो पनि होइन, बसेर मजाले इन्जोय गर्ने, आफ्नो लाइफलाई इन्जोय गर्ने जति समय हामी बाँच्छौँ। अस्ति एउटा कस्तो राम्रो मैले पोस्टमा देखाएको थिएँ, हाम्रो लाइफ भनेको चाहिँ एउटा बिचको ड्यास, एउटा इयरदेखि अर्को इयरको बिचको ड्यास मात्र भने त्यो ड्यासलाई भरपुर रूपमा इन्जोय गर्ने, हायर चेतनाका साथ, लभ, कम्प्यासन, एम्पथी, सिम्पथी सबै यो भावनाहरूलाई लिएर, र म जस्तै हो अर्को व्यक्ति भनेर पनि अघि माले भन्नुभएको जस्तै त्यही there is nothing like right and wrong, अर्काको सुजमा पनि उभिएर हेर्ने र त्यही कम्प्यासन, मेन त कम्प्यासनेट हुनु।
मन पर्यो त्यो, त्यही कम्प्यासन भन्ने वर्ड चाहिँ मलाई मन पर्यो। तर पनि हेर न, स्पिरिचुअल कसरी, स्पिरिचुअल भन्ने बित्तिकै यति धेरै त्यो हामीले पढेका कुराहरूको त्यो पाप्रा पाप्रा उक्किँदै आउँछ होइन, अनि पढेकै पढेकै कुराहरू आउँछ, किनभने इन्टरनलाइज गरेको कुरा। जस्तै प्रशान्तले जसरी भन्यो होइन कि म यस्तो यस्तो गर्दैछु, मेरो एउटा यस्तो ढोका खोल्यो, यसरी यसरी भनेर भनिँदैन क्या प्रायः। अनि स्पिरिचुअल हुन्छु भन्छन् क्या, अब म आध्यात्मिक मान्छे बन्छु, त्यो हुनै सक्दैन क्या, त्यो त इम्पोसिबल छ। त्यो किन इम्पोसिबल छ भने, किन इम्पोसिबल छ? मान्छे आध्यात्मिक मान्छे हुनै सक्दैन क्या। किन? किनभने ऊ अलरेडी हो। म अब भोलिदेखि चाहिँ मान्छे हुन्छु भन्न सकिन्छ? म अब भोलिदेखि चाहिँ मान्छे हुन्छु, मान्छेको जस्तै व्यवहार गर्छु, म चाहिँ मान्छे हुन्छु। तिमी त मान्छे नै हो नि त, कसरी तिमी फेरि अब भोलिदेखि मान्छे हुन्छौ त, होइन? त्यसैले यो जति पनि अब दोकानहरू खोलेका हुन्छन्, अब अनफर्चुनेटली यो शब्द नै प्रयोग गर्नुपर्ने हुन्छ, सबैको आफ्नो आफ्नो एउटा सदस्यता दिनुपर्ने हुन्छ, सबैको आफ्नो आफ्नो सामान बिगाउनु पर्ने हुन्छ, सबैको आफ्नो आफ्नो के के गर्नुपर्ने हुन्छ। अनि त्यो गरिसकेपछि अब यहाँ आऊ, तिमीलाई धोइ पखाली गरेर स्पिरिचुअल मान्छे बनाएर पठाउँछु, त्यस्तो हुँदैन क्या। सबैजना स्पिरिचुअल हो। प्रब्लम के मात्रै हो, मलाई साई बाबाले भनेको एउटा सेन्टेन्स, हुन त धर्मतिर जान्छ त्यो कुरा चाहिँ होइन, साई बाबाले भनेको एउटा सेन्टेन्स मलाई असाध्यै मनपर्छ। सबैजना भगवान हो, तर मलाई थाहा छ कि म भगवान हो, तिमीहरूलाई थाहा छैन। पुट्टपर्तीमा लेखेको नै थियो त्यो, पुट्टपर्तीमा होइन हो, पुट्टपर्तीमा त्यो लामो जो जो पुट्टपर्ती गएको छ, पुट्टपर्ती साई बाबाको आश्रममा त्यहाँ लेखेको छ क्या, everybody is a god, I know I am God, you don't know अथवा you are yet to know. कति राम्रोसँग भनेका छन् क्या। तर पनि त्यो हेरेर पनि सबैजनाले ए म पनि त गड रहेछु नि भनेर फर्किँदैन नि त कोही पनि, फेरि त त्यो म त्यही नै जाने हो नि त, फेरि जाने बेलामा फेरि गड नै खोज्दै जाने हो नि, किनभने उहाँले त भनिसक्नु भएको छ, you all are God, we all are God, but I know I have realize that I am God, you are yet to realize, होइन?
गड खोज्दै जाने हो नि, त्यही भएर हामीले कहिले कहिले पनि भगवान् मान्छे भेट्दैन नि। किन भेट्दैन? किन भेट्दैन होला त?
किनभने हामीभित्रै हो, हामी नै हो, होइन? खैर, सो त्यो स्पिरिचुअल हुन्छु भन्ने कुरामा स्पिरिचुअलमा हुन जान्छु।
होइन?
अब कुनै पनि आश्रम गएर कुनै पनि ठाउँमा गएर तिमी स्पिरिचुअल हुँदैनौ, किनभने तिमी अलरेडी स्पिरिचुअल हौ। के हो त भन्दा आत्मा होइन छ नि त तिम्रो आत्मा। स्पिरिट भनेपछि स्पिरिटसँग प्लस समथिङ मिलेर स्पिरिचुअल भयो होइन, SPRIT हो, अनि प्लस TUAL होइन। अनि जसको स्पिरिट छ त्यो स्पिरिचुअल भयो। उसकोदेखि के जनावरको पनि मलाई एउटा साथीले सोधेको थियो क्या, मेरो पनि मेरो झगडा गर्नेवाला हुन्छ नि, कन्फ्रन्ट गर्ने, त्यो चाहिँ क्रिस्चियन थियो, बेलायती महिला थिइन् तिनी। अनि उसले मलाई के भन्थ्यो, यो कमिलाको पनि आत्मा हुन्छ, तिमीहरूकोमा त आत्मा हुन्छ भनेको छ, तिमी त्यो कमिलाको पनि आत्मा हुन्छ भनेर भनेको थियो कि उसले सोधेको थियो क्या। उसोदेखि त कमिलाको पनि आत्मा हुनुपर्ने, उसोदेखि त चराको पनि आत्मा हुनुपर्ने, उसोदेखि त कुकुरको पनि आत्मा हुनुपर्ने। यदि लिभिङ बिइङ स्पिरिट हुने हो भने, आत्मा छ भने त सबैजना स्पिरिचुअल हुनुपर्ने हो नि त। त्यो पनि प्रश्न छ। अनि के नगर्नु भने नि, किताबको हुबहु कण्ठ नगर्नु क्या, तिम्रो आफ्नो जीवनमा लागू गर्नु क्या त्यो पहिला, अनि मात्र त्यो अथेन्टिसिटी हुन्छ क्या, होइन? भनेपछि स्पिरिचुअल भने के त, को हो त भन्दाखेरि स्पिरिचुअल सबैजना हो, तर के फरक छ त? के फरक छ त त्यो स्पिरिचुअल हुनु र नहुनुमा? मलाई थाहा छ कि म हो के केही हो, म के हो भन्ने कुरा मलाई थाहा छ। जस्तै हु are you भन्ने, अब हामीले जब 2009मा स्टार्ट गर्दाखेरि हु are UCO बारेमा क्लास लिनु भन्नुभयो, त्यो हु are you त्यो अलि टु अर्ली थियो क्या। हामीले सेल्फ ट्रान्सफर्मेसन नै गरेका थियौँ, सेल्फ ट्रान्सफर्मेसन थ्रु मेडिटेसन भन्ने कार्यक्रम पनि गरेका थियो। रामकुमार थियो कि थिएन त्यो बेलामा? त्यो यता रेडिसन होटलमा थियो। सो सेल्फ ट्रान्सफर्मेसन हो, त्यो अलिक हो टु अर्ली थियो क्या, 2010मा थियो क्यारे त्यो, होइन?
प्र्याक्टिस गर्छु म थिएँ।
त अलि टाइम 10मै गरेको क्या, 2010, अहिले 26 भइसक्यो। 16 वर्ष अगाडि नै हामीले हु are you वाला ट्रान्सफर्मेसन गराउने भनेर सोह्र गरेका थियौँ। अनि त्यसमा क्वेसन थियो, 5वटा क्वेसन थियो। अघि प्रशान्तले क्वेसनहरूको एउटा अर्को क्वेसन पनि लियो, who are you, where are you, who are you, where are you, why are you, when are you, how are you, यो 5वटा क्वेसन छ। त्यो 5वटा क्वेसनप्रति सचेत भएपछि म अनि त्यो म के हो हुनुपर्ने हो त्यो पाथमा हिँडेँ, प्र्याक्टिसेसहरूमा हिँडेँ। अब वेयर are you भन्दाखेरि तिमीले एउटा राजा थियो अरे, त्यो राजाको प्राण चाहिँ एउटा यो सुगामा बस्थ्यो अरे भनेर सुनेछौ नि। सबैजना मान्छे आफ्नो शरीरमा हुँदैन क्या, उसको प्राणहरू कहीँ कहीँ अड्केको हुन्छ।
Where are you भन्दाखेरि। अर्को कुरा, शरीरभित्र पनि तिमी कहाँ छौ? तिमी मूलाधार चक्रमा, अब फेरि यो अर्को चक्रको फेरि अर्को फेरि सुरु भएको छ, होइन? त्यो जे कुरा हो त्यसलाई लिएर आएर त्यसलाई त पलिस गरेर टुथपेस्ट बनाएर बेचे जस्तो क्या। अनि चक्र जागृत भएको मान्छेले चक्र जागृत गरेर बसेर सिकाइरहने होइन होला नि त। उसको त चक्र जागृत भइसक्यो त, सातैवटा चक्र। अस्ति भर्खर काठमाडौँमा त भेटेको पनि थिएँ मैले एकजना मान्छे, बच्चालाई, बच्चा आएर, बच्चा त के भनौँ 30-35 वर्षकै मान्छे हो, मेरो लागि त बच्चा नै हो होइन। आएर उसले के अरे मेरो त सबै चक्र जागृत भइसकेको छ भन्छ, उसलाई प्रब्लम छ क्या, ऊ प्रब्लममा छ। अनि मैले हो ए ल मलाई पनि सिकाइदेऊ है भनेर पठाएँ। अब म आर्ग्यु गर्नुपर्ने जरुरत छैन क्या, सबैजनासँग भिड्न जानु पनि जरुरत छैन क्या, होइन? सो उसले भन्दाखेरि वेयर are you भन्दाखेरि प्रेजेन्टवाला कुरा गर्यो क्या प्रशान्तले। प्रेजेन्टमा बस्ने त भन्छन्, तर कसरी बस्ने त प्रेजेन्टमा? म त प्रेजेन्टमै त छु नि, म त प्रेजेन्टमै छु त भनेर भन्छन्। मलाई कहिलेकाहीँ बाबालाई म ह्यान्डओभर गर्नुभन्दा अगाडि एउटा अर्को एउटा कुरा भन्नु मलाई, मान्छेले जिन्दगी भन्छ नि, त्यो डेट अफ बर्थ र ए सरी डेट अफ बर्थ र डेट अफ डेथ, त्यो दुइटाको बिचमा यस्तो ड्यास लेखेको हुन्छ, त्यही नै हो नि त जिन्दगी, होइन? तर हामीले पुरै बच्चैदेखिको सबै इमोसन्सहरू बोकेको हुन्छौँ। त्यतिले मात्रै नपुगेर अब भोलि पर्सि के हुन्छ, बुढेसकालमा भोलि पर्सि मलाई कसले पाल्छ वाला पनि फिलिङ्स बोकेको हुन्छौँ, होइन? यति ठुलो भारी बोकेर बसेको हुन्छौँ। बाँच्ने त एक दिन मात्रै हो क्या, हिजो त सिद्धिसक्यो नि, बाँच्ने त आज मात्रै हो नि त, एक दिन मात्रै हो। तर हामी यस्तो गरेर बाँच्छौँ मानौँ कि त्यो सबै बोझ क्या जन्मिँदादेखि, thank God जन्मिँदादेखिको याद छैन, आमाको पेटमा हुँदादेखिको याद छैन, कति बेलादेखिको याद होला? तिम्रो आफ्नो आफ्नो मेमोरी लेनमा हेर, कति वर्षदेखिको याद होला। त्यो सबै याद बोकेर क्या भारी बोकेर बसेको छौँ हामी, बसेका छौँ हामी। सो वर्तमानमा चाहिँ कसरी बस्ने हो भनिदिनु, झर्को नमानिकन भनिदिनुहोस् न।
वर्तमान गर्ने, जनै लाउने अनि मजाले बस्ने, कति सजिलो छ वर्तमान बस्नु।
व्रत
यत्रो दुनियाँ वर्तमान भन्छ नि त्यसलाई पनि, होइन? व्रतबन्धलाई पनि वर्तमान भन्छ नि। अब यही चक्कर छ क्या। अब अहिले एकदम लिभ इन प्रेजेन्ट भन्ने एउटा यस्तो गजबको चाहिँ नि के भन्छ ट्यागलाइन बनेको छ, होइन? सबलाई थाहा छ लिभ इन प्रेजेन्टमा एकदम वर्तमानमा बस्नुपर्छ भने। मलाई यो आध्यात्मिक हुने नहुने भन्ने कुरामा अलिअलि कुरा थप्न, रमाइलो कुराहरू गर्नु मन लाग्यो। यो खास चाहिँ अघि उहाँले भन्नुभएको जस्तो होइन, त्यो जे हामी अलरेडी छौँ अनि त्यही हुन खोजेपछि अब त्यो अब कसरी हुन्छ त? त्यो त अहिले भइसकेको चिजलाई खोज्दै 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 जानै परेन नि, होइन? अब तिमीहरू कति पढेछौ अहिले भनौँ, तिमीहरूले मास्टर्स गर्यो होला, एसएलसी पास गर्यो होला, त्यो डिग्री अलरेडी छ नि त, होइन? ल एउटा मास्टर्स गरेको मान्छे जिन्दगीभरि के गर्नु हिँड्दैछ भने म मास्टर गर्नु पऱ्यो भन्ने हिँड्दैछ क्या, हातमा सर्टिफिकेट लिएर, होइन?
अरू विषयमा गर्नु
त्यही विषयमा मानिलिउँ कुनै कसैले केही एउटा सब्जेक्टमा मास्टर्स गर्यो, ल अब एसएलसी पास गर्यो, अब मास्टर भन्दाखेरि अलिक कन्फ्युजन हुँदैछ। एसएलसी गरेको मान्छे अथवा एसई गरिसक्यो, पास भइसक्यो मान्छे ऊ फेरि पढ्न गइरहेछ क्या, किनभने म एसई गर्नुपर्ने छ, एसई गर्नु पर्दो रहेछ नि त, त्यो एसएलसी पास नगरे त केही नहुँदो रहेछ। खासमा एसएलसी पास पो गर्नुपर्ने रहेछ हामीले त, त्यो ठुलो क्लास पढ्नलाई त एसएलसी पास नगरे त हुँदैन रहेछ भनेको छ, गएको छ गएको छ, सधैँ खोज्न गएको छ। अथवा जसले बनायो उपरवाला कति हाँस्दा होला नि कि, कति रमाइलो लाग्दो होला, होइन? ए खोजेको छ खोजेको छु। यही त्यही भएर हामीलाई के भनिन्छ भने हामी कस्तुरी मृग जस्तो हो भनेर भन्छौँ क्या। मान्छे भनेको कस्तुरी मृग जस्तो हुन्छ अरे। कस्तुरी मृग भनेको त्यसलाई के डियर भन्छ, होइन?
मस्क
मस्क डियर। त्यसले चाहिँ भित्र के अरे नाभिमा चाहिँ आफ्नो बास्ना बोकेर हिँड्छ, कस्तुरी बोकेर हिँड्छ। त्यो बास्नालाई चाहिँ कहाँबाट यो बास्ना आयो भनेर खोजेको छ खोजेको छ, दौडेको छ दौडेको छ, हिँडेको छ हिँडेको छ, कहाँ गएको भन्दाखेरि म त्यो बास्ना आइरहेको छ, कहीँबाट त्यो बास्ना आइरहेको छ, त्यो ठाउँ म पत्ता लगाएर छाड्छु भनेर हेर्छ। जिन्दगीमा कहिले पनि उसले पत्ता लगाउन सक्दैन, किनभने त्यो बास्ना त उसैबाट आइरहेको हुन्छ। यही चिज हामीमा पनि भइरहेको हुन्छ, होइन? हामी आध्यात्मिक बन्ने चक्करमा ए जिन्दगीभरि के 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 गर्छौँ जो अलरेडी हामी छौँ, होइन? र त्यसैले के हुन्छ भने आध्यात्मिक बन्न जानेलाई धार्मिक बनाएर पठाइदिन्छन् क्या। यही हो भएको समाजमा, किनभने तिमी अलरेडी छौ, अब तिमीलाई त पत्याउँदैनौ, अब गर्ने के तिमी? अब हामीले यसो भनिरहेको छौँ नि, अब मान्छेले चित्त बुझ्दैन यो कहाँ हुन्छ। हामी म कसरी आध्यात्मिक हुन्छ, म जाँड रक्सी खान्छु होला, म यस्तो गर्छु, म उस्तो गर्छु, म यस्तो मान्छे कहाँ आध्यात्मिक हुन्छ म भन्छन्, होइन? अब उसलाई केही बनाएर देखाइदिनु छ, अब त्यो जाने बिचरा, अब त्यो जस कहाँ जान्छन् उनलाई पनि समस्या छ क्या।
होइन, यस्तो हजुरकोमा एड गरेँ, अब हिजोसम्म उसले सर केही चिजहरू खान्थ्यो, त्यो आज खाएन भने ऊ आध्यात्मिक भयो त?
अब के गरिदिने त क्या?
खानासँग कसरी रिलेटेड छ? हिजोसम्म प्याज लसुन प्याज खान्थ्यो, आज लसुन प्याज खाँदैन, अब ऊ आध्यात्मिक भयो?
त्यही त, अब त्यो समस्या के भन्नु बुझ्नु पऱ्यो भने उनीहरूको पनि समस्या बुझिदिनु पऱ्यो क्या। जो जहाँ जो अब भनौँ बनाउनेहरू छन्, जो अब नभनौँ, अब एउटा जन गद्दीमा बसेका गद्दीसीन मान्छेहरू छन् अथवा जो अब के के नाम गरेर बसेका हुन्छन्, जो चाहिँ म आध्यात्मिक बनाउँछु भनेर बसेका छन् नि।
बनाउने फ्याक्ट्रीहरू। फ्याक्ट्री नै भनौँ। आनन्देश्वरहरू।
अब यो हिजो हामीले भन्यौँ नि होइन, उहाँहरूलाई पनि समस्या के छ भने अब त्यो मान्छेको माइन्ड त हो नि, तिमी जे छौ ठिक छ। अघि के म डक्टर कहाँ हामीले हिजो भनेको थियौँ नि होइन, हिजो पनि कुरा गरेको थियौँ नि, डक्टर कहाँ गएर केही पनि छैन तेरो भन्यो भने फोकटे पैसा खेर गयो मेरो, यो डक्टरले खाइदियो मेरो पैसा भन्छ।
मान्दैन नि त। यस्तो भन्छ नि बाबा, डक्टर कहाँ जाने रे, अनि त्यसपछि डक्टरले के भएको छ तपाईँलाई भन्छ अरे होइन। अनि त्यसपछि त्यो मेम हेरेको थिएँ, अनि कस्तो के डक्टर हो तिमी, म तिमी कहाँ आइसकेपछि तिमीले मलाई पो भन्ने हो त मलाई के भएको छ भने, मैले नै उल्टा तिमीलाई भन्ने भनेर के त तिमीलाई के किन भन्ने मैले?
तिमी के डक्टर, तिमीभन्दा त मै डक्टर हो।
डक्टर कहाँ गयो बिरामी, बिरामीलाई त डक्टरले के भएको छ तपाईँलाई सोध्छ कि सोध्दैन? तर भनाइ कस्तो छ भने त्यो बिरामीले के भनेछ भने तिमीले मलाई किन सोधेको, कैसा डक्टर है तू, क्यों पूछ रहा है मुझको,
मैं 1500 रुपया दे के आया था, तू किस लिए दिया, तो तुझे बताना पड़ेगा ना कि मुझे क्या हुआ।
बता मुझे भनेर क्या होइन। हो त्यस्तै त्यो त्यसरी नै के तिमीले अब तिमी आध्यात्मिक हुनु पर्यो, ल हुन्छ उसोदेखि यसो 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 गर गर भन्यो भने उसलाई पनि ओहो
अब गर्न सजिलो चाहिँ के छ भने, गर्न सजिलो चाहिँ के छ भने अब के गर्ने त भन्दाखेरि त माछा मासु खान्छस्?
है जस्तो लाग्यो नि त।
खान्छु। ल अब त्यो त भिजिबल चेन्जेस भयो नि त, उसले जे गरिरहेको छ नि हेर है साइकोलोजी। अब भिजिबल चेन्जेस गरिदिएपछि अब के लाग्यो भने म माछा मासु छोडेँ, हो ल हो यो अब उसलाई के ढुक्क भन्यो, हो ल मैले जे गरिरहेको थिएँ एउटा, अब त्यो त खाइरहेको त खानेलाई त मिठै लगाएर खाइरहेको हुन्छ नि त होइन, उसलाई खाइरहेको जुन अचानक त्यो छोडेपछि अब त्याग भयो, एकदम ठुलो त्याग भयो, भएपछि अब म स्पिरिचुअल भएँ किनभने म माछा मासु खान्न।
त्याग गर्यो उसले।
अब उसलाई अर्को धुन के चढ्छ भने अब फेरि सबलाई स्पिरिचुअल बनाउने धुन चढ्छ, माछा मासु खानु हुँदैन भन्दा अब त्यो घरका सब मान्छेलाई बिचरा जबरजस्ती आफू कहाँ चाहिँ त्यहाँ गएको हुन्छ, अब तर घरका जम्मै मान्छेलाई जबरजस्ती बनाउँछ होइन। अनि घरमा चाहिँ कलेस सुरु हुन्छ, यो फलानु कहाँ गएको थियो, फलानु ठाउँमा गएको थियो, ए हामीलाई त यस्तो हैरान पार्यो, आफू गर्नु नि हामीलाई किन भन्नु भन्छन् होइन। अब यो एकदम यो यथार्थ हो क्या, यो चिजहरू हो अध्यात्म खोज्नेहरूको यथार्थ हो। किनभने अब अध्यात्म खोज्न गएपछि त अब त्यो केही न केही त भन्नै पर्यो नि, केही न केही त लगाइदिनै पर्यो होइन।
फेरि
अनि मूलत सजिलो के छ भने भिजिबल चिज, देखिने चिज के हुन्छ भने अब यो त इन्टरनल चिज हो नि त, स्पिरिचुअल चिज भनेको त त्यो एकदम बाहिर म यो हो ल तिम्रो स्पिरिचुअलिटी मैले तिमीलाई हालिदिएँ भनेर लगेर लुगा लगाइदिए जस्तो लाउन मिल्ने, इन्जेक्सन हालिदिए जस्तो हालिदिनु मिल्ने भयो त यो समस्या हुँदैन थियो। यो समस्या के छ भने यो इन्टरनल भित्री तहमा हुने कुरा भयो होइन, भित्रैदेखि आउनुपर्ने कुरा हो, जुन चिज देखिँदैन, भिजिबल छैन। अन्त भिजिबल नभएको चिज भएपछि के हो, हाम्रो आँखाले जहिले पनि अब देखिने चिज नै पहिला खोज्छ, देखिने चिजमै लगाउन खोज्छ, देखिने चेन्जहरू नै खोज्छ।
देखिने चेन्ज के हो त?
भनेपछि त अब त्यहाँ गएपछि उनले गरिदिने के त भन्दा जेमा देखिन्छ नि त्यो चिज गरिदिनु पऱ्यो। ल अब त्यहाँ ल यस्तो पूजा गर, यस्तो यो गर, यस्तो गर, अब एकदम तामझाम सब चिज गरिदिएपछि उसलाई त्यो हो जस्तो लाग्छ।
अब अर्को पनि छ यसमा।
होइन?
अर्को कुरा के छ भने काम, क्रोध, लोभ, मोह, अघि प्रशान्तले भनेको थियो अनि जुबेरले भनेको थियो कि इन्स्टल भएर आएको हो नि त काम, क्रोध, लोभ, मोह। अब यो काम, क्रोध, लोभ, मोह भन्ने पाँचवटा, अनि ईर्ष्या होइन, काम, क्रोध, लोभ, मोह, ईर्ष्या पाँचवटा, यो पाँचवटा विकार होइन, अब यो विकार मान्यो। अनि त्यसपछि के भन्यो, यसबाट मुक्त हुनुपर्छ तिमी, काम, क्रोध, लोभ, मोहबाट मुक्त हुनुपर्छ भन्ने, सबै कुरा छोड, सबै कुरा छोड, सबै कुरा छोड भन्ने जो मान्छे छ उसले चाहिँ आफ्नो फी पनि छोड्दैन। हामी त छोड्दैनौँ होइन, हामी त भन्दा पनि भन्दैनौँ। हामीले यदि फी तय गरेका छौँ भने त्यो फी त लिन्छौँ होइन, चाहे भिक्षा लिन्छौँ, चाहे त्यो शिक्षा दिएको दीक्षा दिएको बापतमा भिक्षा लिन्छौँ, चाहे त्यो फी लिन्छौँ होइन, तर छोड भन्छन्, छोड्ने बेलामा आफ्नो कमण्डलु पनि छोड्दैनन् होइन। भनेपछि काम, क्रोध, लोभ, मोह, ईर्ष्या, तिमीहरूले आजकल मान्छेहरूले पाँचवटा हो कि छवटा घोडा भएको फोटो राख्यो भने एकदम राम्रो समृद्धि हुन्छ भनेर घोडा भएको, फेरि सेतो राख्ने हो कि कालो राख्ने हो, फेरि कता राख्ने हो, उत्तर दक्षिण पूर्व पश्चिम कता कता राख्ने हो, त्यो राख्ने भन्ने चलन छ होइन। अनि मानौ कि काम, क्रोध, लोभ, मोह, ईर्ष्या पाँचवटा घोडा हो भने त्यो पाँचवटा घोडालाई ब्यालेन्स गरेर बल्ल तिम्रो रथ चल्छ। घोडै सबै हटाइदियो भने त त्यो त हट्ने कुरै आउँदैन, इनबिल्ट हो त्यो त होइन। कसरी तिमीले काम, क्रोध, लोभ, मोह र अहङ्कार, ईर्ष्या जुन भनौँ होइन, योलाई तिमीले कसरी ब्यालेन्स गरेर चाहिँ रथ अगाडि बढाउने हो भन्ने चाहिँ एउटा सिस्टम छ होइन। तर हामीले के भन्यो होइन, त्यो सबै हटाइदेऊ, क्रोध पनि हटाइदेऊ, लोभ पनि हटाइदेऊ, मोह पनि हटाइदेऊ, यो सबै छ नि, यो अहङ्कार पनि हटाइदियो, यो सबै कुरा हटाइदियो, जुन सम्भव छैन।
कम्प्युटरमा जुन सफ्टवेयर हालेर कम्प्युटर चल्थ्यो, त्यो सबै कम्प्युटरबाट त्यो सफ्टवेयर हटाइदियो, त्यसपछि टन्टै साफ।
उडाइदियो। अनि कम्प्युटर चलाऊ।
न रहे सफ्टवेयर न चले कम्प्युटर भने जस्तो भयो। अब त्यो कसरी कम्प्युटर चल्छ? त्यसरी त चल्दैन नि त।
हाम्रो कुनै एक दिन कुनै एउटा सजग, प्र्याक्टिकल र अलि माइन्डफुल पुस्ता पनि थिए होइन, उनीहरूले भने काम, क्रोध, लोभ, मोहलाई तिमीले कन्ट्रोल गर, ब्यालेन्स गर। अर्को एउटा पुस्ता आयो, ओजे पुस्ताहरू हुन्छ नि, ओजी होइन कि ओजे, ओजी चाहिँ ओरिजिनल भयो, ओजे चाहिँ ओभर जान्ने पुस्ता आयो फेरि बिचमा। र ओजे पुस्ताले के गर्यो भने होइन, यो सबै उडाइदिए, हटाइदियो सबै। अनि अब कसरी हटाउने महाराज? अब त्यो फेरि महाराज भन्ने जानुपर्ने पनि हुन्छ नि फेरि मान्छेहरू होइन, कसरी हटाउने भन्दा अब काम, क्रोध, लोभ, मोह, अहङ्कार आदि इत्यादि हटाउन सकिँदैन, पञ्चबलि दिने। अनि कामको सट्टामा यो फलानु चढाउ, मारिदेऊ त्यसलाई, त्यो अर्कोको सट्टामा त्यसलाई बलि दिने, त्यो अर्कोको सट्टामा अनि पाँचवटा किसिमका जनावरलाई त्यसको प्रतीक मानेर उडाइदेऊ, किनभने यहाँबाट त उड्दैन, यहाँबाट उडाइदेऊ, यहाँबाट उडेन, के उडाइदेऊ त? अर्काको त्यो पाँचवटा जनावर उडाइदेऊ, त्यस्तो छ प्रब्लम।
त्यही भएर अब यो बुझाउनु खोजेको कुरा चाहिँ के हो भने जे तिमी अलरेडी छौ त्यो हुन खोज्यौ भने जिन्दगीमा कहिले पनि तिमी हुन सक्दैनौ, कस्तुरी मृग जस्तै हामी हुन्छौँ होइन। त्यही भएर हामी अलरेडी स्पिरिचुअल छौँ, भएको चाहिँ के हो त भन्दाखेरि रियलाइजेसन नभएको क्या हो, हामीलाई चेतना नभएको, कन्सियसनेस भन्छ नि त। चेतना भनेको के हो भन्दा त्यही चेतना नभएको क्या। अघि कुरा आयो नि त, कमिलामा पनि त आत्मा छ नि होइन, चरामा पनि आत्मा छ नि, सबैमा आत्मा छ। उनीहरूमा के छैन भन्दाखेरि चेतना छैन क्या। त्यो चेतना नभएको कारणले गर्दाखेरि उनीहरूलाई त्यो कुराको महसुस नै हुँदैन, थाहा नै हुँदैन। थाहा पाउनुपर्छ अथवा थाहा पाएर हुन्छ भन्ने कुरा यो आउँदै आउँदैन, के पनि आउँदैन। उनीहरूलाई खान लाउन पनि पर्दैन उनीहरूलाई होइन, नाना चाहिँदैन, खाना र होइन, खाना पाएर बच्चा जन्माउनु, रिप्रोडक्सन सिस्टम र खाने सिस्टम र यो आफ्नो प्रोटेक्सन कसरी गर्ने होइन, शत्रुबाट आफू कसरी बच्ने, यति हो उनीहरू।
छाना र खाना। त्यो त कस्तो राम्रो छ। बाबा छानाको त मान्छेले कम्पिट नै गर्न सक्दैन नि तिनीहरूलाई, न चरालाई गर्न सक्छ, न कमिलालाई गर्न सक्छ, न मौरीलाई गर्न सक्छ, न अरिङ्गाललाई गर्न सक्छ।
उनीहरूको त
सक्छौँ हामी मान्छेले कम्पिट गर्न सक्छ? उनीहरूले जस्तो किसिमको घर बनाउँछ, हाम्रो घर त केही न केहीको हुन्छ क्या उनीहरूको जस्तो। उनीहरूको एउटा यस्तो चरा छ, उनीहरूले चेतनाको कुरा गर्दाखेरि त्यो चराले गुण यस्तो बनाउँछ जुन गुणमा एउटा फल्स ढोका पनि छ क्या होइन, साँप झुक्क्याउने ढोका पनि छ क्या। उसको बच्चा, उसको जब उसले अन्डा कोरल्छ त्यो बेलामा चाहिँ साँप आएर खाइदिने हुनाले परमात्माले होला नि त त्यो कोही युनिभर्सल माइन्ड, उसले उसको यस्तो माइन्ड बनाइदिएको, यस्तो छ यो ढोका, भित्र छिर्ने ढोका चाहिँ यस्तो छ, यस्तो गरेपछि त्यो हुन्छ नि, यस्तो पुस गरेपछि चाहिँ ढोका खुलेर जान्छ, बाहिर अर्कै प्वाल छ। अनि त्यो बिचरा साँप चाहिँ सधैँभरि त्यो अर्कै प्वालमा गइरहेको छ क्या, फेरि त्यसलाई चाहिँ चेतना दिएको छैन क्या तल खोलेर जा भनेर, बचाउनु पनि पऱ्यो नि चराहरूलाई होइन। सो यस चेतना त सबैसँग छ नि त, तर उनीहरूको चेतना लिमिटेड रूपमा भयो। म को हुँ, म साँप हुँ, म कमिला हुँ भन्ने चेतना छैन होला, we don't know, छैन होला होइन, तर हामीलाई त छ नि त, हामी क्वेसन नै गर्दैनौँ नि त म को हुँ भनेर।
साँप भनेर त हामीले नाम दिएको हो नि त, उनीहरूलाई के थाहा होइन, उनीहरू त गाईलाई के थाहा म गाई हुँ भन्ने होइन,
वर्ड्स मात्रै हो त्यो त।
त्यो त हामीले नाम दिएको हो, न गाईलाई थाहा छ न कसलाई थाहा छ, मान्छेलाई मात्रै हामी मान्छे हौँ भनिदिएको छ। त्यो पनि अस्ति मानवता दिवसमा चाहिँ एकजनाले पनि शुभकामना दिएनन् भनेर भनेको थियो। अब यदि मानव हुन्थ्यो भने त शुभकामना
मानव होइन नि हामी, किन मानव होइन भने मैले त्यहाँ एउटा सानो लेखाएको थिएँ, त्यतिखेर धेरै ध्यान दिएन। मान्छेहरू एकदम लकिरका फकिर हुन्छन् कि अलिकति अर्कै कुरा भन्यो भने भाँड्ने मान्छे हो, यो बिगार्ने मान्छे हो भन्छन् क्या होइन। अब हेर, पतिहरू जति जम्मै परमेश्वर हो। अब अहिले पछि त अहिले केही समय अर्को हप्ता त पतिहरूको लागि व्रत बसेर पतिको खुट्टाको पानी खाएर धुमधाम गर्ने चलन अब त्यो छ, हाम्रो राम्रो सिस्टम हो त्यो, भन्नुपर्छ। पति जति जम्मै परमेश्वर, पत्नी जति जम्मै गृहलक्ष्मी, आमा बुवा भगवान, बच्चा बच्ची भगवानको स्वरूप। मान्छे खै त अब? खोइ मान्छे खै? सबैजना भगवान भइसक्यो। स्वास्नी मान्छे जति जम्मै गृहलक्ष्मी, पत्नी गृहलक्ष्मी भयो, लोग्ने मान्छे जति पति जति जम्मै भगवान भइहाल्यो, पति परमेश्वर, बच्चा बच्ची पनि भगवानको स्वरूप, आमा बुवा त भगवान नै हो। मान्छे नै बाँकी रहेन, मानवता। त्यही भएर इन्सान बाँकी छैन, इन्सानियत पनि बाँकी छैन क्या, सबै भगवान भइसक्यो क्या सबैजना। That is a joke, joke apart. So
भनेको चाहिँ कुरा, भन्न खोजेको कुरा चाहिँ के हो त भने अब आजको हाम्रो टेक अवे कि यो चेतना नभएको मात्रै हो, हामी अलरेडी स्पिरिचुअल छौँ भन्ने कुरामा हामी अवेर भएनौँ, चेतना भएन।
टेक अवे
र अब चेतना ल यसरी हामीले भनिदिए पनि विश्वास भएन। साई बाबाले त लेखेर राखिदिएको थिए होइन, तर विश्वासले भयो।
भगवान् कृष्णले
कृष्णले पनि भनेकै थिए, तिमी भनेकै छन् गीतामा स्पष्ट रूपमा भनेको छ, तर हामी मान्नै तयार छैनौँ। कहाँ हुन्छ हामी पनि भगवान् हुन्छ त, अब हामी यस्तो तालले भगवान् हुन्छ हामी, अब के हुनुपर्ने भगवान्को थाहा छैन। हाम्रो त भगवान्को फेरि एकदम शङ्ख चक्र गदा पद्म लिएर शङ्ख चाहिँ के भन्छ पाँचजन्य शङ्ख बजाएर पछाडिपट्टि यस्तो शेष नाग राखेर अनि आएपछि मात्रै भगवान् हुन्छ। अब हामी जस्तो यस्तो नाक कान यो भएको जहिले पनि उ गर्ने यस्तो पनि भगवान् हुन्छ त, यो त भगवान् हुनै सक्दैन भनेर हामीले मान्यौँ क्या, हामीले विश्वास गऱ्यौँ एकदम कि हामी अनि अब जबकि हामीले जसलाई भगवान् भनेका छौँ उनले नै भनिरहेका छन् कि तिमी पनि हो हौ, तिमी भित्र तिमी मेरै अंश हो होइन। यदि मेरै अंश हो भने समुद्रको अंश हो, पानी त समुद्रकै अंश हो नि त होइन। समुद्रमा पनि त्यही पानी छ, जे एउटा गिलासमा पानी छ, धारामा पानी छ, हामीले पिउने पानी पनि त त्यही पानी त हो नि, पानी त पानी नै हो नि त होइन। भनेपछि त्यो सबै पानीको गुण जे, समुद्रको पानीको गुण जे छ, यी हामीसँग भएको, हाम्रो हातमा भएको, हाम्रो धारामा भएको पानीमा पनि त्यही नै गुण छ त। त्यो त पानी नै हो नि, समुद्रको पानी पनि लिएपछि पानी नै भन्छन् होइन, अब धाराको पानीले पनि पानी नै भन्छन्, तर हामी मान्न तयारै छैनौँ होइन। अब हामी के बन्न खोजेर हिँडिरहेका छौँ थाहा छैन होइन।
स्पिरिचुअल
अब स्पिरिचुअल बन्ने चक्करमा हामी के बनिरहेका छौँ हामीलाई थाहा छैन कि, जबकि जसले बनाउने हो उनले नै भनिदिएका छन् भाइ तिमी भित्रै छु म, तिमी कहीँ खोज्नै पर्दैन, आफू भित्रै खोज, तिमी भित्रै म छु।
अनि
अब चेतना हुँदैन। समस्या चाहिँ के हो भने अब त्यो स्वीकार्नै नसक्ने क्या, स्वीकार्न किन सकेन भने चेतना नभएर।
चेतना न
त्यसै भएर यो कन्सियसनेसको अथवा चेतनाको एकदम ठुलो भूमिका हुन्छ यो पत्ता लगाउनलाई।
हाम्रो धर्मशास्त्रहरूमा असाध्यै राम्रो कुराहरू लेखिएको छ, वैज्ञानिक कुराहरू लेखिएको छ, तर कसैले पनि पढ्दैन। जतिसुकै हिन्दुत्वको लागि झगडा गर्न जान्छन्, हिन्दुत्वलाई पनि अब त्यो धर्मलाई पनि राजनीतिक बनाउँछौँ होइन। अनि त्यो झगडा गर्न जान्छौँ, लड्न जान्छौँ, तर कसैले पनि पढेको हुँदैन किताबहरू, ज्ञान गुणका किताबहरू। ज्ञान दिनलाई भने ज्ञान नपेल भन्छन्, उखु हो र ज्ञान पेल्नलाई होइन। अनि कसैलाई पनि त्यो सुन्नु पनि छैन, पढ्नु पनि छैन, के पनि छैन, तर हो भने लड्नु चाहिँ छ, पढ्नु चाहिँ छैन, तर लड्नु चाहिँ पर्यो होइन।
पढ्नु भने लड्नु
अनि त्यहाँ स्पष्ट रूपमा कुराहरू लेखिदिएको छ, त्यो कुराहरू लेखिदिएको कमसेकम पढ्यो भने हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म नै छैन क्या अरू कुनै पनि। हाम्रो जुन धर्म सनातन हिन्दू भनौँ, अब अहिले त फेरि हिन्दू मात्रै पनि भन्ने होइन अरे, फेरि सनातन हिन्दू पनि भन्नुपर्छ अरे, whatever that we are worshipping होइन। त्यो असाध्यै वैज्ञानिक छ, तर त्यो वैज्ञानिक रूपमा छ भनेर भन्ने मान्छे नै छैन क्या फेरि। त्यसलाई सबै एकदम काल्पनिक मिथसँग जोडेर स्टोरी बनाएर, हामीभन्दा हाम्रोभन्दा बकवास स्टोरी त अरू धर्मको क्रिएसन स्टोरीहरू छ नि, विश्वासयोग्य नै छैन त्यो स्टोरीहरू।
स्टोरी
न हामी हाम्रो धर्मको पढ्छौँ, न हामी अर्काको धर्मको पढ्छौँ। एउटा झन्डा उठाएर जिन्दाबाद जिन्दाबाद भनेर हिँड्न मात्रै जानेको छ क्या हामीले। त्यही भएको हुनाले स्पिरिचुअल तिमी छौ, स्पिरिचुअल प्र्याक्टिसेस, स्पिरिचुअल पाथमा तिमी हिँड्न बाँकी छ। त्यो स्पिरिचुअल पाथमा हिँड्नको लागि कमसेकम अवेर हुनु, आफू अवेर भएर आफू रियलाइज गर्नु कि म के हो, खासमा मेरो जिन्दगी के हो होइन, यो जुन यो नाता गोता, यो समाज, यो देश परिवेश के के छ त्यो।
रियलाइज।
र स्पिरिचुअल जो व्यक्ति हुन्छ, धार्मिक व्यक्ति हुनैपर्छ भन्ने जरुरी छैन। धर्म र अध्यात्म भनेको भन्दाखेरि धर्म अध्यात्म जति जोडेर भने पनि एउटै होइन। त्यसैले त्यो पनि हामी बुझ्न जरुरी छ। पछि कुनै फेरि अरू अरू बेलामा कुरा बुझौँ गरौँला। अहिलेलाई हाम्रो यति यति जानकारी भए, यति यति ज्ञान पचाउनु, पाचक खाने अनि पचाउने है त।
अब अर्कोमा सकेसम्म म कोसिस गर्छु, जस्तो कसरी हामीले अघि उसले भने जस्तो, प्रशान्तले भने जस्तो, अनि कसरी हामी प्रेजेन्टमा बस्ने त।
प्रेजेन्टमा
अब सबैले भन्छ नि त live in present, live in present, live in present, तर हाउ
म त प्रेजेन्टमै छु,
होइन, मलाई त के लाग्छ भने म त प्रेजेन्टमै छु जस्तो लाग्छ।
कहाँ छु त म अहिले?
अब कहिलेकाहीँ त गइन्छ नि, जस्तो अब पास्टमा गएको बेलामा, फ्युचरमा गएको बेलामा कसरी ब्याक आउने त, त्यो टेक्निक पनि छैन क्या होइन।
होइन, त्यो हजुरलाई पास्ट फ्युचरमा जाने भन्ने त सवाल नै छैन। उसको सवाल त म त अलरेडी प्रेजेन्टमै छु त, म यहीँ त छु, कहाँ गएँ त म?
त्यही त, त्यो कसरी गयो त भन्ने कुरा नि। अब यहाँ हुँदाखेरि हामी कहाँ कहाँ दौडिरहेको हुन्छ भन्ने कुरा त त्यो अब भन्नै परेन होइन, अघि उसले नै भनिसक्यो त्यो।
हो, ठिक।
त्यसो भएको हुनाले अब त्यो कसरी ल्याउने त भन्ने त्यो अहिले साइकोलोजिस्टहरूले अथवा भनौँ यो साइकोलोजीमा उ गर्नेहरूले एउटा मेथड दिएको रहेछ, मलाई असाध्यै मन परेको मेथड हो। त्यो मेथड म सेयर गर्ने कोसिस गर्छु। मैले सोसियल मिडियाबाटै थाहा पाएको मेथड है, फेरि मैले कुनै उयोहरूले, कुनै साइकोलोजिस्ट अथवा कोही डक्टरहरूले यो राखिदिएको थियो यो टेक्निक। र मलाई असाध्यै मन परेको प्रेजेन्टमा कसरी बस्ने त भन्ने एउटा सिम्पल छ त्यो टेक्निक। त्यो जो चाहिँ जतिखेर पनि हामी जहीँ पनि प्रयोग गर्न सक्छौँ। हाम्रो मन भाग्ने बित्तिकै हामीले त्यो प्रयोग गरिदियौँ भने एकदम मजासँगले त्यो प्रेजेन्टमा आउँदो रहेछ क्या, आउने सिस्टम चाहिँ रहेछ त्यो। अब आज भ्याइएन, अर्को पटक हामी त्यो गर्छौँ है त।
अनि हाम्रो गुरु प्रेम धाम इन्टरनेसनलको भजनहरू अथवा त्यो पेजलाई धेरैभन्दा धेरै मान्छेसँग पठाउनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, गीत सुन्नुहोला, गीत सुनेर आनन्दको अनुभूति गर्नुहोला। र त्यो एट that moment आँखा बन्द गरेर बस्यो भने त्यो एक किसिमको मेडिटेटिभ भाइब्स हो, त्यो मेडिटेसनकै एउटा प्रक्रिया हो, त्यो गर्नुहोला। यति भन्दै अब आजको हाम्रो विकली मिटिङ सकाम। आज चाहिँ एक्चुअल नै गुरुदेवले जस्तो चाहनुभएको थियो त्यस्तै भयो। खै गीत नै गाउँदैन, भजन नै गाउँदैन, यो त हाम्रो त गुरुप्रेम धामको मिटिङ हो नि त, त्यही भएर खै त नि गुरुको बारेमा कुरै हुँदैन भन्ने अब यो कम्प्लेन आज चाहिँ हामीले पुरा गरिदियौँ।
ल समापन।
हाम्रो गुरुप्रेम धामको यो विकली सत्रमा पाल्नुहुने सम्पूर्ण गुरुप्रेमी परिवार, आमालय परिवार, मनुभाषा एकाडेमी परिवार, हजुरहरू सबैजनालाई म समाज गुरुप्रेम धाम अस्टिन हाल नेपालको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। जय गुरुदेव। हामीले आज आध्यात्मिक हुनु भनेको के हो भन्ने टपिकमा कुरा गऱ्यौँ। त्यसपछि अब अरू विषयहरूमा अर्को हप्ता हामी डिटेलमा जानेछौँ। नयाँ नयाँ टपिकहरू सुन्नको लागि, इन्टरनलाइज गर्नको लागि र आफ्नो लाइफलाई चेन्ज गर्नको लागि र जीवन उपयोगी कुराहरू सिक्नको लागि त्यही जुडेरहे। अनि भिडियोहरू हेर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। हाम्रो यो भिडियोजहरू रेकर्डेड हुन्छ। यो रेकर्डेडहरू हामी युट्युबमा राख्छौँ। गुरुप्रेम धामको हाम्रो युट्युब च्यानलहरूमा सबै हुन्छ। हाम्रो भजनहरू, गुरुदेवलाई डेडिकेटेड भजनहरू गुरुप्रेम धाम इन्टरनेसनलको युट्युब च्यानलमा हुन्छ र मा प्रियम्बदाको पेजबाट जुड्नुहुने अरू पनि सबै माका प्रियजनहरूलाई पनि हार्दिक कृतज्ञता आज जुड्नुभएकोमा। हस्, यति भन्दै जय गुरुदेव।
यसको साथमा आजको हाम्रो यो साप्ताहिक भेटघाट हामी अब 3 पटक ओमकारको उच्चारणका साथ समापन गर्छौँ। अर्को साता हामी फेरि शनिबार बिहान 8 बजे फेरि उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि प्रेमले भन्नुहोस् जय गुरुदेव।
जय गुरुदेव।